म मान्दिनँ, होइन, म मान्दिनँ। थुन्ला रे, तर थुनेर के गर्ने? महात्मा गान्धी बनेर निस्किन्छ भोलि। 34 वर्ष भयो कि भएन यिनी सत्तामा भए। अनि नेपाल के स्वर्ग बन्यो? रवि लामिछाने, दुर्गा प्रसाईहरू जस्ता किन थुनेर बस्या भनेपछि यो प्रतिशोध भन्ने त देखियो नि त।
रविले
मेरो काम होइन, म अख्तियारको हाकिम होइन। तपाईँ त पत्रकार हो, तपाईँले खोज्न सक्नुहुन्छ, तपाईँले किन नखोजेको? तपाईँले प्रश्न उठ्छ। ढिलो चाँडो बङ्गलादेश श्रीलङ्कामा जे भयो यहाँ पनि हुनेवाला छ। हेर्नुहोस् त्यो ती यिनको खुट्टो कति खोक्रो भइसकेको रहेछ भन्ने त हो, त्यो देखिएन र।
सामयिक
हाम्रो पार्टीको विरुद्धमा, हाम्रो नेताको विरुद्धमा बोल्ने गर्ने त को होस् भनेर त्यो देखाउनु मात्रै खोजे प्रति। अहिले यो काङ्ग्रेसलाई म के भन्छु त, ललिपप काङ्ग्रेस भन्छु क्या। कुन बेला ललिपप खान पाइन्छ भनेर कुरेर बसेको काङ्ग्रेस।
अस्ति
ठुल्ठुला अहो लोकतन्त्र यो भने भजन बजाए होइन, ल अब फेस गर म्युजिक, फेस त म्युजिक। यस्ता फटाहरूले देशलाई चाहिँ विगत 30 वर्ष चलाएछन्। उही नेतृत्व, उही नेतृत्व। महाकाली सन्धि 30 वर्ष अगाडि गर्दाखेरि को थिए प्रधानमन्त्री? अपोजिसनको नेता को थिए? उही शेरबहादुर माधव ओली होइन, आज पनि तिनै छन्। एक पाइला महाकाली सन्धिमा लेखेको कुराको 6 महिनामा हुने काम आज 30 वर्षमा भएको छैन। अब देउबाले भन्दैमा पत्याउने तपाईँ अनि नेपाली जनतालाई बेकुफ बनाउने, सुन्नुहोस् त्यो कुरा।
जनताले भन्ला बुझे अनि के हो? अनि देउवाले भनेको नपत्याउनु।
अब नपत्याउने नि, 30 वर्षसम्म यस्तो चाहिँ स्वाट काम गरेर बसेको छ निजी सबै, हो कि होइन?
अनि
34 वर्ष भयो कि भएन यिनी सत्तामा भए। अनि नेपाल के स्वर्ग बन्यो? पछि नेपाललाई भड्खालोमा पारे कि हाम्रा यी अहिलेका नेतृत्वले। र यो मैले किन भन्नुपर्छ भने नेपालको दुर्भाग्य, आफूलाई वामपन्थी भन्ने, आफूलाई के अरे मार्क्सवादी, लेनिनवादी, माओवादी भन्ने, आफूलाई बिपीका समाजवादी भन्नेहरूले गरे यस्तो नचाहिने काम।
डेमोक्रेट सुरुदेखि नि।
सुरुदेखि नै, त्यो निजीकरणदेखि नै सुरु भयो नि त। काङ्ग्रेसी एमालेहरूले त्यो 50को दशकमा गरे होइन, अनि अहिलेसम्म आएर त भुसकुटी पायो। अहिले आएर खतरनाक के भयो भनेदेखि चाहिँ नि यो गएको यो बहुदल आएको 10 वर्षपछिको र माओवादी तथाकथित यो विप्लव माओवादी जनयुद्ध त अब त्यो शब्दै प्रयोग गर्न पाइँदैन भनेर सर्वोच्चले भनिदिइसक्यो। ठिक हो, त्यो युद्ध सुद्ध होइन, त्यो मुगलान साहबले भरौटे पठाएर नेपालको शासन परिवर्तन गर्न लगायो, त्यो कुरै छैन, कुरै छैन त्यो है,
देखियो नि त्यही। अहिले प्रचण्ड कुर्लेर बेला बेला काम छैन यो।
त्यो कामै छैन होइन। त्यो त कति त्यो कट्टु फुस्किसकेपछि मैले कट्टु लाछु भनेर कराउनु जस्तै हो प्रचण्डले, त्यो कामै छैन कि नाङ्गो छौ तिमी, बरु गएर एउटा टावल लगाएर उता साइडमा गएर बस्छ भन्नुपर्ने स्थिति छ है। यो भन्नुपर्ने के छ भने तपाईँ अहिले यहाँ काम गर्नुहुन्छ होइन, यो कामैमा आउनु भएको छ, काम गर्नुभएको छ, म पनि काम गर्छु होइन है। तर हामी यहाँ अधिकार भएको नागरिक पनि हो नि त तपाईँ हामी।
श्रम एकदमै।
मैले अहिले तपाईँलाई पिट्यो भने तपाईँ अदालत गएर मलाई चाहिँ झ्यालखाना हाल्न सक्नुहुन्छ, या तपाईँले मेरो यहाँ के चोरेर लाउनु भने मैले तपाईँलाई सक्छु। मेरो अधिकार छ, म नागरिक हुँ। र नागरिक हुनुको अर्को अर्थ पनि कस्तो छ भने मेरो समाज छ, मेरो रीतिरिवाज छ, परिवार छ, मित्रजन छ, धर्म छ होइन।
धर्म छ,
म दसैँ मनाउँछु, छठ मनाउँछु, सिठी नख मनाउँछु, अनेक हुन्छ नि, उधौली उभौली यो सब चाहिँ मनाउँछु भन्ने हुन्छ होइन।
अनेक छ।
किनभने तपाईँ नागरिक हो, त्यसले खासै बजारको हिसाबले त त्यो फाइदाजनक त होइन नि होइन। अहिले तपाईँले है दिनभरि चाहिँ स्वस्थानी व्रत बस्नुभयो भने है तपाईँलाई आध्यात्मिक फाइदा सहित नागरिकको हिसाबले होइन त्यो हुन्छ होइन, त्यसमा कुनै शङ्का छैन। तर बजारको हिसाबले हेर्ने हो भने त त्यो त खेर गएको समय हो नि त तपाईँको होइन।
एकदम।
दुई पैसा कसैलाई फाइदा भएन त्यसले। तपाईँलाई त्यो सबै तपाईँको त्यो सांस्कृतिक परिवेशलाई तपाईँलाई मानौ तपाईँ एउटा ठुलो रुख एकछिन मानौ है, तपाईँले रुख हुँदाखेरि तपाईँ चाहिँ नि त्यो फल्नुहुन्छ, फुल्नुहुन्छ, फलफुल दिनुहुन्छ होला, पातपतिङ्गर दिनुहुन्छ होला होइन, त्यहाँ चराको वासस्थान होला, अनेक होला होइन, तपाईँ जीवित हुनुहुन्छ है। तपाईँलाई काटेर अनि दाउरा निकालेपछि र चाहिँ यो 4x4का चाहिँ नि यो के अरे बिमहरू निकालेपछि बजारमा त त्यसको भ्यालु छ होइन,
त्यो बेला
रुखको भ्यालु त छैन नि। रुख उम्रेको रुख ठुलो रुख छ, सबै छ, खासै भ्यालु त छैन होइन। भने त्यही हो, तपाईँ नागरिकलाई जब श्रमिक मात्र भनेर चाहिँ तपाईँलाई परिवर्तन गरिन्छ बजारले होइन, तपाईँलाई बजारको सैतानी जाँतोमा पिस्न पठायो। त्यो सैतानी जाँतोमा पिसेपछि तपाईँ अब तोरी पिस्या हो कि मकै पिस्या हो कि पिठो निस्किन्छ कि तेल निस्किन्छ, साउलाई फाइदा हुने होइन, यो हुन्छ। अब हाम्रा नेपालीहरू अहिले नेपालमा काम गर्न पाएको भए, नेपालमा फ्याक्ट्री भएको भए ठिक छ, 8 बजी बिहानदेखि 5 बजी बेलुकासम्म काम गर्ला, अरू बेला त ऊ नागरिक हो नि होइन, ऊ परिवारको सदस्य हो, होइन, उसका बाबुआमा, काका मामा, भतिजा, भाइ भान्जा, नातेदार सब होला है। ऊ आफ्नो रीतिरिवाजमा होइन, कुलपूजामा अनेकमा चाहिँ नि दसैँ तिहार सब मनाउने सबै त होला नि है। अब आफ्नो टोलमा चाहिँ नि त्यहाँ केही टोल सुधार समितिको सदस्य होला, जहाँ दुई पैसा उसले कमाउँदैन तर उसले गएर योगदान त गर्छ नि मेरो समाज राम्रो होस् भनेर। तपाईँ श्रमिक भएर चाहिँ खाडीमा काम गरेपछि के गर्न सक्नुहुन्छ त्यो? तपाईँको भ्याल्यु त के भने बिहान उठ्ने बित्तिकै चाहिँ नि त्यो काम गरेर बेलुका सुत्नुन्जेलसम्म काम गर्ने मात्र न हो, पैसा पाउनुहुन्छ, त्यो अलिकति पैसा पठाउनुहुन्छ घरमा, जे जे गर्नुहुन्छ है। तर तपाईँ त नागरिकबाट श्रमिकमा जब चाहिँ नि सैतानी जाँतोमा बजारको पिसिन पुग्नुभयो होइन, त भएको के हो भने नेपालीहरू दुर्भाग्य र भन्नुपर्छ यो साथ, यो भन्नुपर्छ, यो न समाजवादी, साम्यवादी, माओवादी, लेनिनवादी, मार्क्सवादीहरूले नेपालीहरूलाई नेपाली समाजबाट विमुख गराएर यो सैतानी जाँतोमा पिस्न पठाए।
त्यही यही जन्मसिद्धको कुरामा योजनाबद्ध बच्चा जन्माउनु अमेरिका गएका हुन्छन् नेपाली ठुला सेलिब्रेटीका छोरा, नेता नेताका छोरा छोरी जम्मै हुन्छन्।
अब ठिक छ, अब त्यहाँ सबै गएका छन् होइन। अब भनेपछि उता गएर स्वतः अमेरिकी नागरिक हुन्छु भन्ने चाहिँ त्यो जन्मिने बित्तिकै हुन्छु भन्ने। अब ट्रम्पले के गर्दैछ भने तपाईँ त्यहाँ लिगली आउनु भएको छ भने र तपाईँ त्यहाँ छोराछोरी जन्मिएको छ भने तपाईँको केही फरक पर्दैन, ग्रिन कार्ड छ भने होइन। तपाईँ इलिगली जानुभएको छ या केही छुट्टै काममा तपाईँ डिप्लोमेट भएर त्यहाँ जानुभयो, तपाईँ चाहिँ नि वर्ल्ड ब्याङ्कमा काम गर्न H1 भिजामा जानुभयो भनेदेखि तपाईँबाट जन्मेको सन्तान स्वतः चाहिँ नि नागरिक हुँदैन भन्ने अहिले गर्यो।
त्यहाँको नागरिक हुँदैन
अब त्यो अदालतले च्यालेन्ज गर्ला, यो गर्ला, संवैधानिक अनुसार भएन भन्ला, तर व्यवहारमा त ऊ सरकारमा छ नि, उसले त ठेल्दैन।
हो।
भोलि त नागरिकताको कागजै बनाइदिन्न, ल जा के गर्छ। अनि गयो भने ल होइन हामी त यहाँ जन्मे नागरिक हुनुपर्छ भने के गर्छ थाहा छ? च्याप्प समातेर आर्मीमा भर्ना गरिदिन्छ, ल जा लड गएर भनेर। अनि के गर्नुहुन्छ त्यसपछि? आफ्नो छोरो सन्तान चाहिँ नि होइन कि के अरे इराकमा या चाहिँ नि कहाँ हुन्छ उसको लडाइँ चलिरहेको ठाउँमा त्यहाँ मर्न जाने,
हो, यस्तो अवस्था देश देशमा नेपाली पनि कति फर्केर आउने स्थिति यहाँ थेक्न सक्छ त नेपाल सरकारले?
उसले गरिदिन्छ, त्यो ऊ गरिदिन्छ मजासँग।
अब त्यो च्यालेन्ज पनि होला नि त फेरि, प्रभाव क्या नेगेटिभ अथवा पोजिटिभ।
अब हो त नि, हो त नि। अन्त यहाँ विकास किन नगरे त? प्रश्न त आयो नि, ठुल्ठुला अहो लोकतन्त्र यो भने भजन बजाए होइन, ल अब फेस गर म्युजिक, फेस त म्युजिक। यस्ता फटाहरूले देशलाई चाहिँ विगत 30 वर्ष चलाएछन्। उही नेतृत्व, उही नेतृत्व। महाकाली सन्धि 30 वर्ष अगाडि गर्दाखेरि को थिए प्रधानमन्त्री? अपोजिसनको नेता को थिए? उही शेरबहादुर, माधव, ओली होइन, आज पनि तिनै छन्। एक पाइला महाकाली सन्धिमा लेखेको कुराको 6 महिनामा हुने काम आज 30 वर्षमा भएको छैन। किन भएको छैन भने यिनै छन् त्यहाँ।
तर हिजो एउटा सुरुमा उदाहरण गर्दा धेरै खुसी भइरहेको छ नि त, फेरि देखियो नि त त्यो पनि।
ए बाबा, त्यो त के ओलीले गरेको काम हो त्यो? कहिले सुरु भयो भन्नुहोस् त? को प्रधानमन्त्री थिए, कुन सरकार थियो त्यो बेला होइन? र यो त इन्जिनियरिङ काम हो, इन्जिनियरलाई पो सलाम दिनुपर्छ, त्यहाँ मजदुरहरूलाई सलाम दिनुपर्छ। यो त खालि के हो त्यो उद्घाटन गर्न गएको हो, त्यो रिबन काट्ने, के खान त्यसलाई सलाम दिने? उसको then त होइन नि त्यो, पहिलो कुरा त है। दोस्रो कुरो, यस्ता मार्गहरू कति बनाएका छन् जसले बाढी पहिरो मात्रै निम्ताएका छन्, त्यो खतम, त्यो पनि त दोषले हो नि त।
हो, त्यो अस्ति पनि देखियो।
एउटा सुरु मार्ग नहेर न खालि होइन। त्यसै वैकल्पिक प्रविधि चलाउनु पर्ने होइन, यो रोपवे चलाउनु पर्ने, बिजुली गाडी चलाउनु पर्ने, तेलको आयात कम गर्नुपर्ने। यो खै त तेल त आयात त बढाइ बढै छ हाम्रो समय, खाडीबाट पठाएको पैसा जम्मै तेलमा खर्च हुन्छ आज, है कि होइन? होइन, आयात गरेर त पेट्रोलियम यो चल्ने व्यवस्था हो त
तर यिनै दुईवटा ठुला पार्टी हो भनेर अहिले सरकार छ नि, किन गर्न सक्दैन? अहिले पनि यत्रो 6 महिना भइसक्यो नि त।
होइन। उनलाई इन्ट्रेस्ट छैन नि त, उनी गर्न आएकै होइनन् बाबा। तपाईँ कसरी नबुझिया यो कुरो? उनी त खान आएको हो। पदमा पुगेपछि अब त्यही यिनी आएको त झन् अझै के भने त्यो भुटानी शरणार्थी गिरिबन्धु चाहिँ त्यो केस आउला भनेर चाहिँ नि रातारात बनायो होइन। तपाईँ सुत्दाखेरि प्रधानमन्त्री प्रचण्ड थिए, बिहान उठ्दाखेरि ओली प्रधानमन्त्री भइसक्यो।
तत्ता हो।
कसरी भयो त त्यो भन्दाखेरि यही कारण हो। म चाहिँ यिनी काम गर्न आएको होइन क्या।
होइन, यी सहकारी पीडितलाई न्याय दिन्छु भन्दै नि त, सहकारी पीडितलाई, मिटर ब्याजीहरूलाई न्याय दिन्छ सुरुको शब्द किन सकेन ठुला ठुला दल?
खै कहाँ दिए त? अनि किन उनको इन्टेन्सन छैन, उनको उद्देश्य नै त्यो होइन बाबा। त जसको उद्देश्य जे होइन तपाईँ त्यही कुरामा चाहिँ नि यिनले गरे किन गरेन भन्नुहुन्छ बा होइन। एउटा चोर आएर तपाईँको घरमा पसेर त्यसले किन मेरो घरमा चाहिँ पूजापाठ नगर्दै भने जस्तो यार चाहिने काम हो त्यो
होइन, अहिले यो सरकारले त्यो एउटा रवि लामिछानेलाई थुनी भनेर ठुलो सफलता पाए जस्तो देखिन्छ होइन, हेर्दाखेरि सामान्य रूपमा।
होइन। के सफलता भन्ने होइन।
त्यो के हो त्यो? यो प्रकरण चाहिँ खास के हो?
त्यही फटाइमा चाहिँ नि उनकै चाहिँ नि सांसद, उनकै मन्त्रीका श्रीमती को को चाहिँ नि होइन फरार भएर घरैबाट आएर उ गरेर काज लिएर हिँड्न पाउने स्वतन्त्र होइन। अनि यो रवि लामिछाने दुर्गा प्रसाईहरू जस्ता किन थुनेर बस्या भनेपछि यो प्रतिशोध भन्ने त देखियो नि त होइन।
रविलाई थुन्नु चाहिँ प्रतिशोधै मानियो हजुरको तथ्य
रवि राम्रो मान्छे होइनन्, हेर्नुहोस् म प्रश्न छु त्यसमा, राम्रो मान्छे होइनन्, म मान्दिनँ होइन, म मान्दिनँ होइन।
राम्रो होइन र जनताले त फेरि रासोपा
रासो पार्टीमा राम्रो मान्छे छन्, उनी बाहेक
उनी बाहेकै भन्नु पर्यो।
या है, उनी बाहेक, स्वर्णिम वाग्ले बाहेक होइन, यी टपका बाहेक होइन। त्यो मुकुल ढकाल राम्रै मान्छे थियो, किन निकाले उसलाई त्यहाँबाट होइन? भीमरावलाई ओलीले किन पार्टीबाट निकाले? किनभने यी पार्टीहरू भने त यो पुराना त छोडौँ, एमाले माओवादी काङ्ग्रेस त छोडौँ, तिनी नवसामन्तवादी वीरता हुन्, ती वीरतै थिए।
सधैँ थिए र छन्,
यी नयाँ पनि रविको वीरता भएको छ देखियो नि त होइन।
त्यही देखियो होइन।
रवि लामिछाने ए बाबा तब मेरो एकाउन्टमा करोडौँ रुपियाँ कसरी आयो थाहा थिएन र भन्ने, अनि ती सही चेक साइन गर्दै गाडी पनि किन्ने, तलब पनि खाने हिँड्ने,
अब यहाँ रमाइलो चाहिँ देखेको कुरा नि, पोखरादेखि काठमाडौँ हुँदै रूपन्देहीमा पनि अब 60 लाख 65 लाखको धरौटीलाई पनि उनी तिर्दै हात हलाउँदै खुसी हुँदै हिँडेका छन् क्या उनी। यो के त्यो चाहिँ के हो खास कुरा?
कहाँ आयो त्यो पैसा? त्यो पैसा कहाँ आयो? होइन, मैले सोध्नु खोजेँ महात्मा गान्धीले, तपाईँ हेर्नुहोस् न, अहिले त्यो गान्धी सिनेमा बनाएको थियो नि एटेनबोरोले, फेमस सिनेमा हो त्यो, युट्युबमा पाइन्छ महात्मा गान्धीको बारेमा, राम्रो छ। के भन्नेले खेले हो त्यसको नाम मैले बिर्सेँ, एक्टर, फेमस एक्टर हो त्यो होइन, बेलायती होइन, इस्ट इन्डियन ओरिजिनको हो क्या त्यो, इस्ट इन्डिजको होइन, वेस्ट इन्डिजको है, वेस्ट इन्डिज हो क्या होइन। अनि तर उसले त्यहाँ खेले एउटा सिन छ क्या खुब मजाको, गान्धी पहिलोचोटि चम्पारणबाट नै सुरु गरे हो उनले यो भारतीयहरूलाई हटाउने आन्दोलन, नत्र दक्षिण अफ्रिकामा थियो नि त उनी। त्यहाँ आयो, म्याजिस्ट्रेटले उनलाई चाहिँ गर्छ, त्यत्रो जुलुस उसको पछाडि आएछ, सब आएछ, अब पोलिटिक्समा यो हुन्छ होइन। त उभिया छ म्याजिस्ट्रेटको कोर्टमा अभियुक्त भएर होइन, म्याजिस्ट्रेटले अब देख्यो यसलाई थुन्यो भने त झन् यो जनता त ऊ हुन्छ भनेर होइन, उसलाई चाहिँ तिमीलाई म कति 100 रुपियाँ फाइन गर्दछु र तिमी जान सक्छौ भनेपछि गान्धीले के भन्छ थाहा छ? म त्यो 100 रुपियाँ फाइन तिर्दिनँ, किन मैले गल्ती केही गरेकै छैन, म फाइन किन तिर्ने, म जेलै बस्छु। हो, त्यसैले गान्धी गान्धी भए। अब 50-60 करोड लाख चाहिँ नि म चाहिँ नि कहाँबाट त्यो पैसा आयो होइन, भगवान् जाने
ल 2 दिन बिराउँदै 60 लाख 65 लाख, अब रूपन्देहीमा त्यस्तै लाख होइन, त्यही देखियो नि त्यहाँ।
है भनेपछि यो कहाँबाट आयो यो पैसा?
फेरि ऊ खुसी भइरहेको छ फेरि निस्किने बेलामा। यो चाहिँ के त, के यो राजनीतिभित्र यो नाटक भइरहेछ क्या यो खासमा?
होइन यो होइन, यो नाटक होइन, यिनलाई अब ओलीले त भनिसक्यो नि, मैले नै उठा हो यसलाई, पत्रकारितामा पनि मैले नि ल्या भनेर त ओलीले भनिसक्यो नि।
तर गृहमन्त्री पनि बनायो फेरि यिनीहरूले उनीहरूलाई। अनि
हो त किन गृहमन्त्री बनायो भने उनको पासपोर्ट काण्ड थियो त्यहाँ, उनको अरू काण्ड पनि थिए, यस्तै काण्डहरू थिए, त्यो सब ढाकछोप गर्न।
अहिले आएर फेरि यही रविदेखि यो काङ्ग्रेस एमाले डराएको छ कि छैन भन्नुहोस् त, आत्मादेखि भन्दाखेरि
डराएको जस्तो त म त्यो देख्दिनँ है, खासै डराएको चाहिँ म देख्दिनँ।
के?
यो एउटा हामीलाई चाहिँ च्यालेन्ज गर्न आयो भनेर यसलाई चाहिँ पाठ पढाउनु पऱ्यो भनेर हिँड्या हुन् यिनीहरू, जुन ठिक काम होइन क्या होइन, तर पाठ पढाउनु चाहिँ हिँड्या हुन् है। काङ्ग्रेस एमाले दुइटै के हाम्रो पार्टीको विरुद्धमा, हाम्रो नेताको विरुद्धमा बोल्ने गर्ने त को होस् भनेर त्यो देखाउनु मात्र खोजे, प्रतिशोध हो।
87 अरब चाहिँ यो भनिदिएको छ, जीवी राई किन ल्याउन सक्दैन? सहकारी व्यक्तिलाई न्याय त दिनु पऱ्यो नि, परेन?
अब दिनु त पऱ्यो, अनि दिन कसले रोकेको थियो त?
अनि
तपाईँले रोकेको थियो, मैले रोकेको छु होइन, अनि कसैले रोकेको छैन।
अहिले काङ्ग्रेस एमालेलाई कसले रोकेको छ?
अब किन गर्दैनन् भने यसमा पार्टीका खास गरी एमाले काङ्ग्रेसका तलका जिल्ला गाउँ स्तरका चाहिँ थुप्रै नेताहरू यसमा मुखिया छन्।
जिरोदेखि नै तलदेखि
तलदेखि नै तलैदेखि भ्रष्ट छ क्या यो कुरामा
भने चाहिँ रविलाई थुन्न चाहिँ सक्दैन यिनीहरूले,
होइन। थुन्छन्, अझ दुःख के दिन्छन्, त्यो छोडिदिनुहोस् न, त्यो त यिनको हातमा शासन छ, अब पुलिस शासन यिनको हातमा छ। अब थुन्न के, अहिले तपाईँलाई आएर यहाँ दुईवटा पुलिस पठाएर थुनिदियो भने तपाईँ के गर्न सक्नुहुन्छ? कराउनु त्यो गरिरहेछ नि त।
चाह्यो भने जे पनि गर्छ।
अहिले भएको नेपालमा कानुनको राज होइन कि कानुनद्वारा राज भनिन्छ कि यसलाई। कानुन प्रयोग गरेर ठेगान लगाइदिन्छु तपाईँ भन्ने होइन। म डडेलधुरा बत्ती बाल्ने बेलामा 40 वर्ष अगाडि पहिलोचोटि बत्ती बाले हामीले हो, त्यहाँबाट चाहिँ पञ्चायतको त्यस्तै हाउडे मन्त्री थियो क्या होइन। अनि उसको विरोधी त्यहाँ गाउँमा थियो, ए बाबा तिमी त नेपाल देशको मन्त्री हौ, त्यहाँ त्यो स्थानीय चुनाव हुँदै थियो जन्मसङ्ग्रहपछि क्या। अनि त्यहाँ चाहिँ अब गाउँको एउटा कुन चाहिँ नि चाहिँ अब त्यस्तै यसको विरोधी परेछ। के भन्छ यो मन्त्री त्यहाँ भने पब्लिकली है त्यहाँ जेलमा हालेर पुलिसको बुटले यसलाई चाहिँ बजार्ने पछाडिपट्टि चाहिँ भन्छ क्या। त्यो बेलाको कुरो क्या, अहिले पनि त्यही गरिरहेछ।
अब यहाँ सुन्नु न, बालेन शाहसँग पनि यो केपी शर्मा ओली प्रधानमन्त्री भएपछि र यो सरकार लागेको छ क्या, देखिन्छ क्या, हामी नर्मल व्यक्तिले देखाएको छौँ।
त्यो देखिन्छ देखिन्छ
किन एउटा व्यक्तिसँग यसरी पुरै लाग्छ शक्ति राज्य?
होइन, किनभने उनीहरू पनि व्यक्तिवादी हुन् नि त।
बाको पार्टी होइन त्यो, थोरै त्यो मार्क्सवादी लेनिनवादी पार्टी हो त्यो।
तलका कार्यकर्ता हेरिराख्ने हो सधैँ ठुल्ठुलो।
होइन, पालेको छ उसले पालेका कार्यकर्ताहरूले दुई चारवटा लठैतहरूले अरूलाई ठिक पार्छन्। अलिकति बोल्न थाल्यो घोक्रे ठ्याक्क लगाइदिँदो रहेछ त्यो दुईवटा महिलालाई होइन, बिन्दा के अरे पाण्डे र उषा किरण तिमसेनालाई राम्रो काम गर्यो तिनीहरूले, सही बोलेका छन् तिनीहरू, बरु तिनीहरू नेता भए मैले हेर्ने तर उसलाई पनि निकाल्यो नि, 6 महिना त निकालिदियो नि होइन।
हो र उषा किरण हो भेमनालाई त निकालि नै दिए। निकाले
होइन, अब त्यस्तै काङ्ग्रेसमा पनि हेर्नुहोस् त, राम्रो मान्छे त सबै पाखा लागेका छन्।
होइन, चाह्यो भने बालेन शाहलाई पनि थुन्छन् भनेको त सिके राउतले पनि भनेका थिए, यो हुनु गर्न सक्छन्, चाहन्छन्।
अब थुन्न त अब त्यो शासन आफ्नो हातमा छ, पुलिस प्रशासन आफ्नो हातमा छ, जसलाई पनि सक्ला नि होइन। त्यो थुन्ने ठुलो कुरो भएन, तर केमा थुन्ने? रविले त आफैले कारण दिए नि, सहकारी ठगी, पासपोर्ट ठगी, कारण त आफै दिए होइन। कारण नदिएको मान्छे भएदेखि त चाहिँ ल थुन्ला रे, तर थुनेर के गर्ने, महात्मा गान्धी बनेर निस्किन्छ भोलि होइन। महात्मा गान्धी मैले भने नि 100 रुपियाँ म फाइन तिर्दिनँ, किन मैले गल्ती गरेको छैन, म जेलमै बस्छु भन्दै उसले। अनि फाइन क्यान्सल गरेर गान्धीलाई छोड्न बाध्य भयो म्याजिस्ट्रेटले है। त यसको मतलब त्यसैले गान्धी गान्धी नेता भए। अब यिनी त 50 लाख 60 लाख कति लाख बुझाउँदै जान्छ भने पहिलो कुरो त्यो पैसा कहाँबाट आयो? तपाईँले कमाउनु सक्नु भएको छ 50 लाख? सहिलो छ। अन्त यहाँ अरबको कुरो गर्छन् यार यिनीहरू त।
छ त, अनि करोड त झौडी तिर्न खोज्छ।
अनि हगि भनेपछि यो होल भ्रष्ट व्यवस्था हो है। अब घन्टी मित्रहरूसित मेरो भनाइ के छ भने बाबा रविलाई अहिले पन्छाउनुहोस्, अब उसको सधैँ सबै त्यो क्लियरेन्स भएर आयो भने फेरि अर्कै कुरा। लालकृष्ण आडवाणी त्यस्तै हुँदाखेरि पदबाट राजीनामा गरेर म अहिले मिल्दैन मेरो मुद्दा चल्नु भने मुद्दा सफाई जितेर आएपछि ऊ फेरि आएको हो पदमा, गृहमन्त्री पनि भयो है। एउटा नैतिक मूल्य र मान्यता भने त्यस्तो हुन्छ क्या है। यहाँ त अब घन्टी पार्टीहरूले त अब नयाँ चलाउँछौँ हामी भने, नयाँ मान्छेले चलाउँछौँ भने त्यहाँ राम्रो मान्छे छन् अहिलेसम्म, उनका त्यो तल काम गरेका सांसद भएका उ गरेका राम्रो काम गरेका हो कि होइन?
होइन, ट्याकल गरेको पनि देखिन्छ। यी वृन्दा भन्नेले एकजना सरकार यहाँ चाहिँ काङ्ग्रेस एमाले रक्सी खाएर हामीलाई यसो यसो भने पनि भन्ने सक्ने आँट पनि ल्याइन्, छताछुल्लो पारिरहेछन् तपाईँले समितिमा।
छ, छ, ठिक छ, गरेका छन् होइन। अब यो हाम्रो के अरे हाम्रो सुमना श्रेष्ठ भए होइन, सोभिता गौतम को को यिनीहरूले गरेका छन् होइन है।
अराजकता सुमनाको कुरा छ, तोसीमा राम्रो भइरहेछ।
त्यसैले बरु तिनीहरूले चाहिँ हाम्रो पार्टीलाई ठिक छ अहिले रवि चाहिँ बाहिर हुन्छ, पछि ऊ हो भने हामी पार्टीमा हेरौँ न भनेर त्यो पार्टी गऱ्यो भने त्यसको भविष्य चाहिँ हेर्नुहोस् होइन। रविसित सती जाने हो भने त सिधो कुरो है।
अब नि बालेन शाहले चाहिँ जुन अस्ति पनि भने यो भूमि व्यवस्थाले के के गर्छ हजुरले यो बुझ्नु भएको छ नि। बालेन शाहले भने कार्यकर्तालाई बधाई छ, यो टुनी खेल बेचेर खाने ब्याङ्कमा
होइन, यो पहिले यो अहिले मैले त्यति अध्ययन गरेको छैन, नगरेको विषयमा म भ्याएको छैन मैले हेर्न के के अध्यादेश होइन।
तर अध्यादेश रातारात ल्याएका छन् यहाँ,
अब त्यो नै फट्याइ हो भने ए बाबा संसद नर्मल्ली चलिरहेको बेला संसद बोलाउनु पर्ने चाहिँ नि एक हप्ता बाँकी छ, त्यस्तो बेलामा चाहिँ ल्याएर चाहिँ यस्तो यस्तो अध्यादेश ल्याउनुहुन्छ।
किन ल्याइन्छ त्यसरी?
यो त कस्तो भनेदेखि यो प्रजातान्त्रिक मूल्य मान्यताको 100% बरखिलाफ हो यो है, पहिलो कुरा संसदमा। तर संसदमा ल्याएर पनि त्यो चाहिँ के फरक पर्ला जस्तो मलाई चाहिँ लागेन, किनभने संसदमा पनि अहिले समस्या यही छ कि यो वेस्टमिन्स्टर मोडल भन्छ बेलायतीको, यो समस्या के छ भने सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने, जस्तै अमेरिकामा अरू प्रजातन्त्रमा त छ त्यो होइन। अब सांसद मन्त्री हुने बेलायती व्यवस्था हो त्यो, उनका चलायो होला, हामी कहाँ त चल्दैन त्यो, किनभने त्यो त शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भयो कि भएन। तपाईँ विधायक हो, ऐन बनाउनु पर्ने, सरकारलाई नियन्त्रण गर्नुपर्ने मान्छे, तपाईँ कार्यकारी हुन किन जाने? अब जस्तै संवैधानिक परिषदको कुरो गरौँ न, जुन संविधानमा यिनीहरूले हालेका छन् होइन, संवैधानिक परिषद त्यो आवश्यकै थिएन त्यो कुरो, त्यो भागभन्डा गर्नलाई मात्रै बनाएको थियो होइन, आफू संसद आफू सत्ताबाट बाहिर हो भने भागभन्डा गर्नलाई बनाएको थियो है। तपाईँ संवैधानिक परिषद भने के हो, त्यसको काम चाहिँ नियुक्ति दिने हो कि होइन संवैधानिक परिषदहरूमा होइन। नियुक्ति भनेको कार्यकारीको काम हो कि होइन। कार्यकारीले राम्रो काम गर्यो त्यसले स्याबासी पाउँछ, नराम्रो काम गर्यो भने अर्को चुनावमा हार्छ। प्रजातन्त्रको सिद्धान्त त त्यही नै हो है। त कार्यकारीले काम गर्न दिउँ न उसको आफ्नो हिसाबले होइन। यहाँ के गरे भनेदेखि चाहिँ अब यो संवैधानिक परिषद बनाए होइन, त्यहाँ विपक्षी दलको नेता पनि छ, त्यहाँ प्रधान न्यायाधीश छ, त्यहाँ प्रधान न्यायाधीशको काम नियुक्ति गर्दै हिँड्ने हो, अनि विपक्षी दलको नेता छ त्यहाँ, हो कि होइन? होइन, अप्पर हाउसको चाहिँ नि लोवर हाउसका यी सभामुखहरू छन् त्यहाँ। त भनेपछि त्यहाँ नियुक्ति खराब नियुक्ति भयो भने कति नियुक्ति खराब छन् होइन। पछि हल्ला भएर कतिवटा कसको के यौन दुराचारी के के भएर चाहिँ नपाएको एक दुईवटा त छन् नि केसहरू, धेरै त आएको छैनन् त्यहाँ, किन यो त बाहिरको प्रेसरले नै आएको हो होइन। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि तपाईँ संवैधानिक परिषदमा प्रधान न्यायाधीश त्यहाँ बसेर चाहिँ सहभागी भइसकेपछि त्यो ठिक छैन भनेर अदालत कसरी जाने? जानु मैले? त्यस्तै यो नियुक्ति सरकारले गर्ने नियुक्ति ठिक छैन भनेर संसदमा आवाज कसरी उठाउने? सभामुख सबै त्यसको चाहिँ सदस्य भएर त्यो सही गरिसके, त्यो विरोधाभास हो कि होइन?
त्यो त संसद हुनुभन्दा अगाडि नै गर्नु र संसद फेस गर्न नसक्नु कारण यो सरकार यति ठुलो पार्टी भन्छन्।
होइन, यिनको भित्र कालो छ, त्यही हो। त्यसैले होइन, किनभने यो होइन, यो ल्याएकै अध्यादेश किन हो भन्दाखेरि योभन्दा अगाडि त्यो गुठी विधेयक जुन ल्याएको थिएँ त्यो अनि त्यत्रो विरोध भयो नि, त्यसमा म पनि सहभागी थिएँ होइन।
समस्या समस्या छ यिनीहरू। हो
हामी एउटा केदारमाथेमा हामीहरूले एउटा चाहिँ गुठी संरक्षणको एउटा चाहिँ सानो ऊ चलाएको थियौँ क्या है। हामी पनि गएर त्यो माइतीघरमा चाहिँ पणैत मारेर बसेका थियौँ त्यहाँ, त्यो बाटो रोकेर होइन। पिचकारी हाने, पिचकारी हान्ने बेला म कसो बचेँ, किनभने एउटा विद्यार्थी आएको थियो, त्यो विद्यार्थीसँग कुरा जाँदाखेरि बच्या बच्या है, नत्र सबैले खायौँ हामीले पिचकारी। त्यो गुठी विधेयक चाहिँ नि त्यो बेला ल्याएको, त्यो कार्यकर्तालाई जग्गा बाँड्नलाई होइन, गुठीको जग्गा बाँड्नलाई ल्याएको। यो अहिलेको ऐन पनि ठ्याक्कै त्यसको पुनरावृत्ति हो, अरू के पनि होइन क्या।
हो
कार्यकर्तालाई बाँड्न, त्यसमा काङ्ग्रेस एमाले जिल्लाहरू आधा आधा बाँडेका छन् रे भन्ने सुन्छु म होइन। आधा जिल्ला काङ्ग्रेसले, आधा एमाले, त्यहाँ भएका गुठीका यी यस्ता सरकारी जग्गाहरू बन्छन्, यो सबै चाहिँ अब कार्यकर्ताहरूलाई बाँड्ने, सिधै डकैती हो यो, सिधै।
सिधै।
अब यसको विरुद्धमा अब ढिलो चाँडो आवाज उठ्छ, ढिलो चाँडो बङ्गलादेश श्रीलङ्कामा जे भयो यहाँ पनि हुनेवाला छ, हेर्नुहोस् त्यो होइन। तपाईँ नगर्नु होला, म उमेरले इत्यादिले अब हामी सडक जाने होइन, तपाईँ त अझ पनि जान सक्नुहुन्छ, तपाईँहरू जस्तो मान्छे भोलि जानुहुन्छ सडकमा, लाखौँ मान्छे पुग्छन् सडकमा, कुरै छैन।
तर अब देशी विदेशी शक्तिको प्रभाव पर्छ जुनसुकै सरकारले भन्ने कुरामा यो दुईवटा जुन काङ्ग्रेस एमाले मिलेका छन्, कस्तो किसिमले शक्तिबाट अगाडि बढ्दैछ, कहाँसम्म जान्छ काङ्ग्रेस एमालेको सरकार?
अब भन्न सकिँदैन, हेर्नु सबै कहाँसम्म जान्छ भने कहाँ 84, म 82 नाग्ला जस्तो मलाई चाहिँ लाग्दैन है।
84मा पुग्छु भन्छन् दुइटै, फेरि किन मिलेका छन्, मिलेको सङ्ख्या पुगेको छ त कारण के?
होइन, मिलेको छ, तर एउटा काम गर्न सक्दैन, अहिले कोर्ट सभा गर्न सक्ने स्थिति छैन यार यिनको, देख्नु भएको छ? कहाँ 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 पुगेको थिए, हुटिङ पाए होइन, गृहमन्त्रीले पनि हुटिङ पाएछन् आफ्नै जिल्लामा, ओलीले पनि हुटिङ पाए होइन।
यो संसद पछि चल्न सक्दैन। हो पाका पाइछन्।
अब चाहिँ अहिले ऐन के एउटा के बनाएको छ अरे के अरे, आर्जुलाई गाली गऱ्यो भने सामाजिक सञ्जालमा चाहिँ थुन्ने रे भन्ने आएको छ भने मैले भर्खर पढ्दै थिएँ कता हो होइन। भनेपछि यिनीहरू कति आत्तिसकेका रहेछन् त, यिनी कति यिनको खुट्टो कति खोक्रो भइसकेको रहेछ भन्ने त हो, त्यो देखिएन र।
सामाजिक सन्दर्भमा नियमन गर्ने हजुर जस्तो बोल्ने व्यक्तिलाई पनि त कैँची लाउन खोजिएको होला भनिरहेको छ नि, होइन?
हो त नि, अब के हो त, गराएर त्यही हो नि, अरूलाई गाली गर तर हामीले भनेलाई गाली गर, हामीले चाहिँ गाली नगर भने हो नि त त्यो, हो कि होइन है। त्यसैले हेर्नुहोस् यो गइसक्यो। अब यसमा तपाईँले अघि भन्नुभएको प्रश्न र पुरानो कुरामा फर्कौँ, यो देशी विदेशी शक्ति भन्नुभयो।
हो
अब देशी विदेशीमा यस्तो उथलपुथल आइरहेछ है।
हो,
अब ट्रम्पै भयो, त्यसको चाहिँ ट्रम्प एउटा प्रतीक हो क्या होइन, त्यो ट्रम्प बाहेक अरू कुरो पनि भइरहेछ। कस्तो कुरो भइरहेछ?
त्यसको डाइरेक्ट नेपालको प्रभाव चाहिँ राजनीतिक, आर्थिक, सामाजिक भनौँ न।
डाइरेक्ट प्रभाव अब होइन, डाइरेक्ट प्रभाव त के भने अब मैले भनिहालेँ नि, अब त्यो युएसएआइडीको पनि एमसिसीका पनि यस्ता कुराहरू चाहिँ अब कसरी बन्द हुँदै जान्छ नि एउटा कुरा।
अब यहाँ त नेपाली धेरै छन्।
एनजिओहरूको पैसा सुक्छ, अब सुक्नेवाला छ। त्यो पाइपलाइनमा भएको पैसा जति छ, फेरि नेपाल सानो मुलुक, त्यतिले पनि धेरै धान्छ धान्न त होइन है, तर धेरैको सुक्नेवाला छ यो। जसरी यो 62-63मा यिनले पैसा खनाए होइन, 1 खरब जति खनायो भन्ने म एउटा अनुमान छ क्या त्यो बेला है, त्यो राजालाई पाखा लाउनलाई होइन, धर्मलाई हटाउन राजा पाखा लाउनलाई र यो नचाहिने यो चाहिँ सङ्घीयता जुन अहिले विश्व ब्याङ्कको ऋणबाट चलिरहेछ, तपाईँ हामीले चलाइरहेछौँ ऋण तिरेर होइन होइन।
त्यो बेलै
त्यसैले त्यो चाहिँ नि अब त्यो युगको अन्त हो। ट्रम्पको उदयले एउटा कुरो के जनाउँछ भने त्यो युगै गयो अब।
कोल्याप्सै जस्तो
अब कस्तो हुन्छ भने उसले ठाड है, मलाई अमेरिकालाई फाइदा हुन्छ, मेरो सरकार अमेरिकालाई फाइदा हुन्छ भने त यस्तो काम गर्छस् भने यति पैसा दिन्छु भन्छ सिधै। अब लामो कुरो छैन। योभन्दा अगाडि त विकासको नाममा होइन, प्रगतिको नाममा, एकदम चाहिने के अरे समावेशिताको नाममा याने पाने भनेर ल्याएर चाहिँ अनेक गर्थे नि होइन। अस्ति त्यही कुन चाहिँ राजसभाको सांसदले बोलेको होइन, एनजिओको रक्सी खाएर
हो। त्यही त वृन्दा कठायतले ठाडै भने त उनले,
राम्रो राम्रो भने हो त्यो कुरो। तर यो कुरो त उहाँ घन्टी पार्टी र उहाँलाई समेत मेरो प्रश्न के हो भने त्यही रक्सी खाएर चाहिँ राजालाई गाली गरेर चाहिँ नि अनि राज संस्था हटाएको, हिन्दू पहिचान नेपालको हटायो होइन, त्यो जवाफ दिनुहोस् न पहिले, बिर्सिने त्यो चाहिँ ठिक
म त राजा चाहिँ चाहिराख्ने अवस्था के राजा चाहिँ चाहिराख्ने अवस्था
होइन। राजालाई हटाउँदा पनि त यही गरे होइन, यही एनजिओको रक्सी खाएर गरे होइन।
मजाले गरेका, मन परी कति भनेका नि।
ए बाबा मलाई सोध्नुहोस् न, मलाई एकचोटि एउटा अब विद्यार्थी थियो एकताकाको, फोन आयो, सर आइदिनु पऱ्यो पोखरामा कार्यक्रम छ। मैले मिल्दैन यार, मेरो अरू काम छ, म होइन सर आउनुभयो कि अब किन भने आफ्नै विद्यार्थी राम्रै थियो होइन, अब एनजिओ चलाएर बसेको रहेछ।
बेलायत यो दूतावासले यो डिफिट सिफिट मार्फत पैसा दिएर रहेछ होइन, नेपालका सांसदहरूलाई कुनै के के गर्न भनेर पोखरामा कार्यक्रम है दिएर रहेछ। अब त्यहाँ विदेशीहरू पनि हुने, यहाँ अहिले नेपालमा अङ्ग्रेजी राम्रो बोल्न सक्ने मान्छे नै पाइँदैन सर, सरले आएर अलिकति बोलिदिनु पऱ्यो भने मैले के विषय भन्दा त्यो मेरो विषय परेन हेर बाबु, के विषय थियो मैले बिर्सेँ होइन। अब त्यसमा बोल्न म अब मेरो विषय नभए हुनाले अहिले भनौँ जलस्रोत, अर्थ राजनीति इत्यादि भयो भने म बोल्न सक्छु, तर तिमीले भने त्यो विषय यही इन्क्लुजिभनेस फिन्क्लुजिभनेस यस्तै के थियो क्या समावेशता मिल्दैन भने तै पनि ज्यादै जोड गरेर मैले किन यस्तो जोड गरेँ होइन, आउनु हुने छ अरे, ठुल्ठुला चाहिँ छ अब यो कुरै माओवादीबाट चाहिँ अब देवगुरुङ कोरे यस्तै काङ्ग्रेसबाट ठुला नेता यी सबै आउँदैछन्, एमाले पनि आउँदैछन्। बेलायती एमबिसीको चाहिँ शर्त नै थियो 40वटा सांसद चाहिँ चाहिन्छ सबै पार्टीको भनेर भन्ने थियो। आउँछन् त तिनीहरू भन्दा कहाँ माओवादीको एउटा नेताको त धरानमा कार्यक्रम थियो, उसले त्यहाँ छोडेर आउँदैछ हाम्रो कार्यक्रम भन्नु, मैले कसरी आउनु लाग्यो भन्दा पछि बुझ्दै जाँदा त के रहेछ भने हेर्नुहोस् 3 दिनको कार्यक्रम होइन, 3 दिनको कार्यक्रम त्यो चाहिँ नि अब यहाँबाट उडाएर लग्ने त्यो एनजिओले होइन, त्यहाँ त्यो सबभन्दा राम्रो होटल छ नि के फिस्टेल सिस्टेल होइन कुनै, त्यहाँ लगेर राखिदिने 3 दिन, खाने बस्ने व्यवस्था सबै त्यहाँ, र आए बापत है चाहिँ नि कति 350 हो कि $400 प्रतिदिन, 3 दिनको जोड्नुहोस् त कति कति लाख रुपियाँ, 1 लाख चान्चुन भयो होइन, ल कति हो अब त्यो बेलाको होइन है।
फिस्टेल हो। अनि 1.5 लाख, 1.5 लाख, 2 लाख।
भनेपछि यो सिधै घुस खुवाएको हो कि होइन ल भन्नुहोस् त। अमेरिकामा एउटा नियम छ क्या, अमेरिकी राष्ट्रपतिलाई विदेश भ्रमण जाँदा अमेरिकी राष्ट्रपतिको श्रीमतीलाई प्रेजेन्ट दिन्छन् नि, त्यो प्रेजेन्ट अमेरिकी सरकारको हुन्छ, थाहा छ, राष्ट्रपतिले राख्नु पाउँदैन। पछि उसको म्युजियम बनायो भने फलाना ठाउँमा फलानाले दिया भनेर राख्छ है। मोदीले एकदम ठुलो प्रेजेन्ट दिएर रहेछ बाइडेनको श्रीमतीलाई होइन, अब त्यो सबै चाहिँ अहिले मोदीको बाइडेनको श्रीमतीलाई राख्नु पाउँदैन फोटो।
अहिले मोदी र ट्रम्पको सम्बन्ध अनि नेपालको हेर्ने हो भने के भन्न सकिन्छ?
अब मलाई लाग्दैन त्यो त्यति राम्रो छ अहिले है। अस्तिसम्म त अबका बार ट्रम्प सरकार भन्दै मोदी चाहिँ एकदम लम्पसारवादमा गएको थियो, अमेरिकाप्रतिको लम्पसारवाद, म त्यही भन्छु क्या होइन।
हो
मोदीको एउटा अरू सबै त्यसले इन्डियाको लागि राम्रो काम गर्यो होला भन्छु होइन, तर चाहिँ नि यसको नराम्रो एउटा के थियो भनेदेखि कता कता यसको भित्रको माइन्डसेट चाहिँ अब अमेरिकासित लागेर अमेरिकाको चाहिँ नि बुई चढेर चिनलाई ठेगान लाउने भन्ने जस्तो, अनि यो एरियामा दादा भन्ने है। अब यो कुरो चाहिँ नि कस्तो छ भने अमेरिकी त्यो जुन यो संरचना छ राष्ट्रपतिभन्दा बाहेकको, जसलाई डिप स्टेट भनिन्छ, त्यसले पहिले जो आए पनि त्यसै गरी चल्छ क्या।
डिप स्टेट।
यहाँ मजा के छ भने बाइडेनै हुँदाखेरि अब चुनाव त भइसकेको थियो होइन, चुनाव हुँदै थियो क्या अरे त्यस्तै के थियो होइन। बङ्गलादेशमा हेर्नुहोस् त कसरी अमेरिकाले सत्ता पल्टाइदियो, भारतको विरोध हो कि नि त्यो, भारतको पनि गल्ती हो, उही एउटा हसिनामाथि नै चाहिँ नि सबै सबै लगानी गरेपछि त त्यो त समस्या आउँछ भन्ने त्यो बुझ्नुपर्ने थियो। तर हसिनाले भनेकी छ आएर त्यो सेन्ट मार्टिन भन्ने एउटा चाहिँ टापु छ, त्यो अमेरिकी सेनाले दिए भनेको मैले नदिएपछि यिनीहरूले मलाई निकाले भनेर त उसले स्टेटमेन्ट दिएको छ। अब कति साँचो कति ठिक त्यो अहिले छोड्नुहोस् है। तर आउने बित्तिकै त अहिले त एकदम प्रो अमेरिकन सरकार र प्रो पाकिस्तानी सरकार त आयो नि त त्यहाँ। इन्डियनहरू टुवा परेका छन् अहिले मोदीहरू होइन। यस्तो अमेरिकालाई साथी भन्दा भन्दै पनि अमेरिकाले त किनभने त्यो मोहम्मद युनुस जो आएको छ त्यो ग्रामीण ब्याङ्कको त्यो नोबेल प्राइज साइज के के दिएको थियो त्यसलाई होइन, त्यो मान्छे भने को हो भने क्लिन्टन फाउन्डेसनको भनौँ न ठुलो के भन्ने एउटा अङ्ग हो त्यो बिल क्लिन्टनको क्लिन्टन फाउन्डेसनको चाहिँ त्यसको सहयात्री भन्नुहोस् या जे भन्नुहोस्, पैसा त्यहाँबाट पाउने जे जे हो उसको आफ्नो छ। उसलाई अहिले त्यहाँ भनौँ न झन्डै झन्डै के भन्ने राष्ट्रपति भन्ने कि प्रधानमन्त्री भन्ने के भन्छन् अहिले चाहिँ होइन, चिफ एडभाइजर के भन्ने चलन छ क्या त्यहाँ आजकल होइन, त्यो बनाएको छन् होइन। भारत टुवा अहिले पाकिस्तान आर्मी र पाकिस्तान इन्टेलिजेन्स गरेर त्यहाँ एग्रिमेन्ट हुँदैछ तिनीहरूको अहिले बङ्गलादेशसँग। भारत टुवा नै परेको छ अहिले, किनभने उसले बुझ्यो अहिले कि चाहिँ नि अब त्यत्रो एकदम अमेरिकी सरकारसित चाहिँ नि अमेरिकालाई दाहिने पारेर या अमेरिकाको पिठ्यु चढेर चाहिँ नि म ठुलो दादा हुन्छु यो भेगमा भनेर लोपा खायो है। अब अहिले आएर मैले भने नि जयशङ्करले गएर त्यहाँ अब बुझेसम्म है हामीले अब त्यो पछि होइन भन्ला नि यो भन्ला नि अब डिप्लोमेसी सब चल्छ होइन। 10 दिन गएर बस्या भारतको परराष्ट्र मन्त्री कहीँ काम नपाएर चाहिँ नि वासिङटनमा 10 दिन गएर बस्ने हो, 2 दिन फुर्सद हुनु नपर्ने हो तिनीहरूलाई होइन। गएर त्यहाँ के भने ट्रम्पको उद्घाटनमा मोदीलाई बोलाइदियोस् भन्न गएको थियो, लो पखाइदियो, बोलाएन।
हो, यस्तै जोड्छु, नेपालकै परराष्ट्र मन्त्री पनि त अमेरिका हुँदै अथवा कुन देश हुँदै गयो नि भारत बस्न, बिचमा, अनि किन गयो त त्यहाँ चाहिँ?
हो, आज देउवाको होइन त्यो गएको बाबा ओलीलाई बोलाइदेऊ, हाम्रो सरकार चाहिँ तिम्रो भारत विरोधी होइन, बिआरआई गरे पनि सही गरे पनि भनेर भन्न गयो।
हो, किन मोदीले वास्ता गरेन अहिले?
अनि गरेन त नि होइन, किनभने हेर्नु
किन यो चाहिँ आजको त ठुलो शक्ति छ त्यहाँ, हात मिलाएको रेकी राखी चाहिँ सम्बन्ध अनेक भनिएको थियो नि त।
हो त नि। अब यहाँ कुरो के आउँछ भने त्यो लेभलमा कि हाम्रो अहिले यो काङ्ग्रेस एमाले माओवादीहरू नेताहरूको अहिले माथिको नेताहरूको एउटा भ्रम के छ टाउकोमा भने नेपालीहरूलाई त सधैँ बेको यसरी बनाएको छ, विदेशीहरूलाई पनि बेको बनाउन सक्छु भन्ठान्छन् तिनीहरू। त उनको व्यवहार भने त्यही हो है। अब गएर पहिले हामी साइन गर्दैनौँ भन्ने के के आश्वासन दिएका रहेछन् है, गएर फेरि साइन गर्दै चाइनामा के चाइनाले त्यहाँ अर्को ढिब्री कस्थ्यो के के गरिदियो, आर्जु पनि त सँगै गएकी हुन् नि ओलीसँगै होइन। अब इन्डियन त अनि बौलाउने भयो। हेर्नुहोस् त्यो लेभलमा के हुन्छ, त्यो लेभलमा दिएको शब्द चाहिँ नि तपाईँले पालन गर्, त्यहाँ त्यो ल्याप्चेला का साज कुनै अर्थ हुँदैन क्या। तपाईँले दिएको शब्द तपाईँले पालन गर्नुहुन्छ कि हुन्न? तपाईँ
ओली सुरुमा चाइना जानु गलत गरेका थिए भारत।
गलत होइन, तरिका ठिक भएन नि। किन उहाँहरूको समस्या के भइदियो भने अब राजा महेन्द्र हेर्नुहोस्, राजा महेन्द्रले त्यत्रो शीत युद्धको चरममा अमेरिकाबाट पनि एड ल्याएर यहाँ काम भएको छ, रुसबाट एड ल्याएर काम भएको छ, यो पनौती त्यत्रो चाहिँ के अरे सिमरा जनकपुर हाइवे यी सब त रुसले बनाइदियो हो नि होइन, सिगरेट फ्याक्ट्री के फ्याक्ट्री, कृषि औजार फ्याक्ट्री होइन, चिनले चाहिँ नि सुनकोशी बनाइदियो, राजमार्ग बनाइदियो होइन, भारतले त्यत्रा प्रोजेक्ट गरे होइन, यी सबै एकअर्का विरुद्ध लडिरहेको थिए नि त होइन। तर महेन्द्रले त सबैलाई चाहिँ सँगै राखेर चलाएर गरे नि। किन भने महेन्द्रले उसको केन्द्रबिन्दुमा देश थियो, यिनीहरूको केन्द्रबिन्दुमा देश छैन, यिनीहरूको केन्द्रबिन्दुमा चाहिँ उनीहरू मात्रै छन्, उनी व्यक्ति र उनको व्यक्तिको परिवार आसेपासे।
मान्छे ओली भारत जान नसक्नु यो दुर्भाग्य भएको छ ती देशलाई लङ टर्म हेर्दा।
नराम्रो भएको छ लङ टर्म हेर्दा नराम्रो छैन कि, लङ टर्म सर्ट टर्मै नराम्रो छ। किनभने नेपाल त असंलग्न परराष्ट्र नीति बोकेर हिँडेको मुलुक हुनुपर्छ। कि ओलीको दुईवटा कुरा, एउटा सन्तुलन राख्न नसकेको, दोस्रो भारतलाई अर्थाउन सक्नु पर्थ्यो, बाबा चिन हाम्रो उत्तरी छिमेकी तिमी जस्तै हो, उसको सहयोग हामीलाई चाहिन्छ, उसित हाम्रो व्यापार चलाएको छ, त्यसैले उसित गर्नुपर्ने काम पनि गर्छौँ, तिमीसित गर्ने पनि काम पनि हुन्छ, तिमीसित गर्ने काम उसको विरोध होइन, उसको विरोध गर्नुसित गर्ने काम तिम्रो विरोध होइन भनेर सम्झाउन सक्थ्यो। महेन्द्रले त सम्झाएर आखिर चारैवटालाई चाहिँ त्यत्रा शक्ति राष्ट्र सोभियत रुस, अमेरिका, चाइना र भारतलाई मिलाएर यहाँ काम गरे हो कि होइन? तर यिनीहरूको मुख्य के हो भने यिनीहरूको चाहिँ भित्र चाहिँ यो देशप्रति चाहिँ नि कुनै पनि चाहिँ नि जिम्मेवारी छैन
होइन, ओलीकै कुरालाई काङ्ग्रेसले किन सपोर्ट गरिरहेको छ त्यसो भए? काङ्ग्रेसलाई पनि यही ठाउँमा राख्नु।
होइन। यो मैले अघि भन्दै थिएँ तपाईँलाई, म साइडमा लाएँ होइन, किनभने अब त्यो कति महिनापछि त फेरि अब देउपा आउने भनेर अहिले यो काङ्ग्रेसलाई म के भन्छु त, ललिपप काङ्ग्रेस भन्छु क्या, कुन बेला ललिपप खान पाइन्छ भनेर कुरेर बसेको काङ्ग्रेस छ के भने
अस्ति प्रचण्डले पनि जिस्काउँदै थिए नि त होइन, राजनीतिमा जे पनि हुनसक्छ, अब मेरो पालो अथवा काङ्ग्रेसले त मलाई सहयोग गरिहाल्छ नि भने जस्तो।
अब होइन यो खै अब यहाँ तपाईँको उयसमा यहाँ बोल्न नहुने शब्द छ, अब त्यो नत्र म त्यो के वृत्ति भनेर भनिदिन्थेँ अहिले, यहाँ त्यो राजनीतिक फलानु वृत्ति भनिदिन्थेँ, छोडिदिनुहोस् है, यिनको कुरो नगरौँ है। तपाईँको प्रश्नमा होइन यहाँ के आयो भनेदेखि चाहिँ नि यिनीहरूले भनौँ न देशको इन्ट्रेस्ट हेरेको छु भनेर कन्भिन्स गर्न सक्नुपर्थ्यो दुइटैलाई होइन। अब पहिलोचोटि आज दिल्ली जाँदाखेरि बडा महारानी जस्तो ट्रिट गरे हो कि होइन, मोदीले पनि भेट्या, सबैले भेट्या होइन।
हो, त्यो देखियो त भविष्यको प्रधानमन्त्री नै बनाउने बनाइसकेको थियो त यहाँ,
दोस्रोचोटि जाँदाखेरि त उनले राखी महादेवले पनि भेटेन अरे होइन, है राखी महादेव मात्रै नभेटे होइन, त्यो म के अरे माधव, राम माधव भन्ने जो बिजेपीकोले हेर्छ नि त्यसले भेट्न आयो।
भेटेन।
मैले सुन्दाखेरि म जिल परेँ नि होइन, मैले सुने अहिले घटना है भाइ, त्यो सुने ए कमसेकम एउटा डिप्लोमेटिक एउटा चाहिँ ऊ राख्नलाई यिनीले गरे होला नि भन्ठानेको थिएँ मैले। कहाँको हुँदो रहेछ राम माधवलाई अहिले बिजेपीले स्पष्टीकरण सोधेको छ अरे किन भेटिस् भनेर। यो मलाई उतैबाट आएको खबर, एकदम गम्भीर कुरा छ त्यो, किन भेटिस् भनेर क्या होइन।
यो त गम्भीर कुरा आयो।
त भनेपछि यिनको त कुटनीति, विदेश नीति, देश नीति, अर्थनीति के पनि रहन्छ, खालि आफू नीति, हजम नीति होइन, आसेपासे नीति, त्यही मात्र रहेछ त।
जस्तै देउवा मय भएर यो काङ्ग्रेस यस्तो भयो अथवा शेखर गगनहरूले किन गर्न सक्दैनन् जुन हामीले भनेको कुरामा?
निकम्बा सिम्पल, लामो कुरै छैन यसमा, लामो के गर्ने तपाईँले, निकम्बा। म कहाँ धेरै आउँछन् क्या, कहाँ फ्रस्ट्रेटेड काङ्ग्रेसी, फ्रस्ट्रेटेड एमाले, फ्रस्ट्रेटेड माओवादीहरू आउँछन्, यहाँ भेट्छु म, कफी सफी खाने भनेर जान्छन् होइन, 1-2 घन्टा 3 घन्टासम्म खान्छन्।
होइन, मेरो कामै यस्तो यो भएको छ। अमेरिकी पत्रिकाहरूमा एउटा चलन छ क्या, त्यो सहरको लेभलको पत्रकार, यो न्युयोर्क टाइम्स टाइम्समा हुँदैन, त्यो सहर सानो सानो सहरहरूमा गयो भने एगनी एन्ट भन्ने एउटा कलम हुन्छ क्या, त्यहाँ एउटा कलम एगनी एन्ट, एन्ट भने चाहिँ नि के भन्ने काकी होइन, काकी या फुपू होइन। एगनी एन्ट भने चाहिँ तपाईँलाई चाहिँ के त्यस्तो भित्र पोल्यो भने गएर कहाँ पोख्ने क्या, मेरो बोयफ्रेन्डले यस्तो गरिदियो भने अनि एगनी एन्टले त्यहाँ एडभाइस दिन्छ, मेरो गर्लफ्रेन्डले यस्तो गर्यो होइन, मेरो बाउले मलाई यस्तो दुःख दियो, त्यो सबै आउने त्यहाँ हो क्या। मेरो काम झन्डै झन्डै त्यस्तै भएको छ, यिनको कुरो सुन्ने है। अनि मेरो भनाइ यिनलाई चाहिँ सिम्पल छ क्या, कि तपाईँ आफ्नो पार्टीभित्र सुधार गर्नुहोस् होइन, कि विद्रोह गर्नुहोस्, दुइटै गर्न नसकेपछि तपाईँलाई नेता भने किन मान्ने, या तपाईँ राजनीतिमा के खान लाए? त भीमरावले कमसेकम विद्रोह गर्यो होइन। अब वामदेव र शेरबहादुरलाई हेर्ने हो भने दुइटैले विद्रोह गरेका थिए, तर दुइटै लम्पसार भएर कुकुरले पुच्छर मन्त्री टाङ लुगा पुच्छर चाहिँ टाङ मन्त्री लुगा जस्तो गरेर फर्केका होइनन्।
एकदम।
भनेपछि तिनको त मैले भने तिनको राजनीतिक अस्तित्व त त्यही दिन सिद्धिया हो, त्यही दिन सिद्धिया हो। गिरिजा सामु शेरबहादुर लम्पसार भएर फर्किया
अब एमाले जस्तोले आरोप लगाउने भीमरावलाई भनेको खाने जति र गर्ने जति गरेर गयो भन्छ नि उनीहरूको आरोप चाहिँ फेरि।
होइन। त्यो जेसुकै भने पनि विद्रोह त गर्यो नि उसले, एक लट त निकालेर हिँडेछ होइन।
त्यो त गर्यो।
मुकुल ढकालले निकाले त निकालेपछि अहिले कोशी प्रदेशका त सबैमाथि फेरि कारवाही गर्न लाग्छ नि स्वतन्त्र पार्टीले होइन, रासोपाले, किनभने मुकुल ढकाल पछि लागेर भने कति थुप्रो मान्छे उसको पछि लागेका छन्। सुधार विद्रोह गर, जे गर गर होइन, तर यो खालि बोलेर हुँदैन। यो शेखर गगनहरूको चाहिँ नि अब मेरो पालो आउला भनेर त्यो हो। यिनीहरू कस्तो, यिनीहरूले आफूलाई चरित्र कस्तो देखायो भने बीपी कोइरालाको शब्द प्रयोग गर्छु शेखर र गगनमाथि क्या। तर यी के अरे अर्को एउटा छन् नि होइन, शशाङ्क होइन, अरे विश्वप्रकाश होइन, बीपी कोइराला म अगाडि छु, मेरो फादरै हुनुहुन्थ्यो त्यो बेला, त्यो भर्खर जन्मसङ्ग्रह अनाउन्स भएको थियो अनि यिनीहरू त्यो गरेको थिए।
शशाङ्क विश्वप्रकाश।
त्यो बेला कुन चाहिँ उसमा चाहिँ त्यो फोरा दरबार थियो क्या त्यो बेला, त्यहाँ कार्यक्रम भएको थियो एउटा है। अनि म सम्झन्छु त्यो बेला कीर्तिनिधि विष्ट थिए, राजाले जन्मसङ्ग्रह डिक्लेयर गर्दा पछि कीर्तिनिधिलाई तुरन्त हटाएर सूर्यबहादुरलाई ल्याए, सूर्यबहादुरले धाँधली गरेर पञ्चायतले जितायो, त्यो सबैलाई थाहा छ होइन। त्यो बेला बीपी कोइरालाले भनेको म अगाडि छु कि त होइन, अनि इन्टरभ्यू पनि दिएको छन् भोला च्याटर्जी है कसो किताबमा इन्टरभ्यू दिँदा पनि यो कुरो बोलेका छन् क्या। के भन्यो भने राजाले कीर्तिनिधि विष्टलाई नहटाएको भए हुन्थ्यो है, I like him भने बीपीले है, किनभने he is a nice political bureaucrat. ऊ नेता सेता होइन कीर्तिनिधि विष्ट, ऊ आदेश पालक हो, ऊ पोलिटिकल ब्युरोक्राट हो, पोलिटिकल सचिव हो, प्रधानमन्त्री भए पनि त्यो एउटा पोलिटिकल ब्युरोक्राट हो। एमाले पार्टीभित्र मैले माधव नेपालको बारेमा यिनीहरूबाट त्यही भन्थेँ, यिनीहरू प्रमोसन खाँदै मात्रै आएका हो, नेता होइन होइन। अहिले गगन शेखरहरूले के देखायो भने यिनीहरू पनि पोलिटिकल ब्युरोक्राट भन्ने के, पार्टीभित्र मेरो पालो आउला, मेरो प्रमोसनमा चाहिँ नि नहोस् होइन, अनि म प्रमोसन खाएर जान्छु भने त्यो नेतृत्व चाहिँ होइन क्या त्यो। बरु यो बिन्दा पाण्डे यो हाम्रो के उषा किरणहरूले नेतृत्व देखाए क्या होइन, किनभने नेता भने त्यस्तो हुन्छ, कमसेकम के विश्वास के आइडियोलोजीमा अगाडि उभिएपछि हो यसले चाहिँ त्यस्तोमा उभिँदो रहेछ भने अनि पो मान्छे पछि लाग्छन् नि होइन।
उषा। त्यसो भए नि अब यतापट्टि यस्ता नेता र पार्टीलाई अलिकति परास्त गर्नलाई नयाँ पार्टी बालेनहरू जस्ताले खोल्नुपर्छ। अब त समय आउनु लागेन कि के हो?
अब हेर्नुहोस्, अब कसरी हेर्नुहोस्, म पार्टी सिद्धान्त हुन त बहुदल ल्याउनमा हामी पनि लागेका हौँ, म पनि एक दिन भए पनि जेल पस्या हो होइन, थुन्या हो बहुदल आउन।
जनताले चाहेका व्यक्तिहरू।
तर म चाहिँ अब के कन्क्लुजनमा यिनीहरूको यो विगत 30 वर्षको इतिहास देखेपछि के पुगेको छु भने महेन्द्रले ठिक भने कि क्या हो, दलगत व्यवस्था भने नेपाललाई अभाव सिद्ध भनेका थिए महेन्द्रले, सायद अभाव सिद्ध नै हो कि, किन दल हुने बित्तिकै उसले दलको मात्रै इन्ट्रेस्ट हेर्दो रहेछ, देशको हेर्दो रहेछ भन्ने प्रमाणित गरे नि त। खै त राम्रो पार्टी आएको, खै त देशको इन्ट्रेस्ट हेर्ने भनेको अब दुई चारवटा होलान् रे। अब ती कता कता यी चित्रबहादुर सित्रबहादुरहरू यी चाहिँ के अरे हाम्रा यो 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 के अरे अब
नेमा किपा।
नेमकी सबै, अब नेमकीमा त अझै भक्तपुरमा एउटा चाहिँ चलाएर बसिरहेको छ, राम्रै काम गरिरहेका छन् त्यहाँ है। तर देशव्यापी त हुन सकेको छैन।
भएन।
माओवादीबाट पनि यो चाहिँ नि गजुरेलहरू यिनीहरू बाहिर निस्किए होइन, सकेका छैनन् क्या होइन। अब पार्टी भनेको चाहिँ मैले देखिनँ यहाँ क्या नेपालमा, यो बिर्ता नवसामन्त एउटा कुन चाहिँ ठुलोको बिर्ता
नेपालीहरूको एउटा बानी जस्तै हजुर जस्ता व्यक्तिहरू मिलेर एउटा केही गर्न सकिन्थ्यो, त्यो समय कहिले आएन, सोच्न कहिले सकिएन।
होइन। मलाई पार्टीमा विश्वासै छैन, त्यसैले म त पार्टी खोल्ने कुरै होइन। हेर्नुहोस्, म कुनै पार्टीमा पनि छैन, मलाई झन्झन पार्टीप्रति वितृष्णा आएको छ। राजनीति भनेको पार्टी राजनीति मात्रै होइन, इस्युको राजनीति पनि हुन्छ। बिजुली पानीको राजनीति म गरेर बसिरहेको छु, मैले गरेर रोकेको छैन नि, म त राजनीति गरिरहेको छु। अब तपाईँ राजनीति भयो के, राजनीति पार्टीको मात्रै हुन्छ?
अब सत्य भन्ने आयो, अहिले आएर चाहिँ नि अरूले पनि जसले हामीलाई चाहिँ के अरे खोक्रो राष्ट्रवादी, के अरे विकास विरोधी भनेर हामीलाई गाली गर्थे, किनभने हामीले बिजुली भनेको कुरो देशको औद्योगिकरणको लागि चाहिने हो, निर्यात गर्नलाई होइन भारतमा भने हामीले।
हो। यसमा
अहिले आएर यी दुई चारजना यिनीहरू पनि जसले हामीलाई चाहिँ खोक्रो राष्ट्रवादी भन्थे, विकास विरोधी भन्थे, अहिले त्यही भन्न थालेछन् क्या है। त्यसैले राजनीति त मेरो त सफल भइरहेको रहेछ भन्नु पऱ्यो।
त्यसो भए नि यो बिजुलीकै कुरा गर्दा अब हजुर ऊर्जा जलस्रोत विज्ञ यो कुरा अलिकति भन्नै पऱ्यो। कुलमान घिसिङलाई राजनीतिमय किन बनाएका छ सरकारले? ऊर्जा मन्त्री जुन खड्काजीले किन यसो गरिरहेका छन्?
अब खड्गाजी कुनै त दुधले नुहा मान्छे होइनन्, स्काउटको जग्गा इत्यादि कारणले यिनको आफ्नै समस्या छ हेर्नुहोस् है।
यो चाहिँ के हो? छ
तर कुलमानले पनि ठिक काम गरेको छैन, तपाईँहरूले त्यहाँ हिरो बनाएको होइन, बेकारको कुरो त्यो, बेकारको कुरो।
बिजुली उसले ल्याएको होइन, जनता त बिजुली उसले ल्याइदिए, कुलमान त भगवान् हो भन्ने त कसरी र?
किन अब एज अ विज्ञ म भन्छु तपाईँलाई होइन है, यो लोड सेडिङ हट्नमा चाहिँ अहिले थाहा छ तपाईँलाई निजी क्षेत्रको बिजुली प्राधिकरणभन्दा बढी भइसक्यो, थाहा छ तपाईँलाई? त लोड सेडिङ यति हट्या हो भने त यो विद्युत प्राधिकरणको कुलमानले होइन कि निजी क्षेत्रले चाहिँ बनाएर हट्याएर रहेछ भन्नु पऱ्यो कि परेन? ल भन्नुहोस्, सिधै लजिक पख्नुहोस् न।
उनको कुनै आइडिया देखिँदैन त्यहाँ हामीलाई।
के गरे निजी क्षेत्रले के कुलमानले ल्यायो, शैलजा आचार्यले ल्याएको? हामी त्यस्तो पार्टी छौँ। सोध्नुहोस् न, कुलमान त्यो बेला कहाँ सानो एउटा कर्मचारी थिए, के कुरा गर्नुहुन्छ है? त निजी क्षेत्रले अहिले विद्युत प्राधिकरणभन्दा चाहिँ नि बढी मेगावाट उत्पादन गरिसक्यो भने लोड सेडिङ हट्नमा कसको हात भने मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँले कसको भन्नुहुन्छ? एउटा कुरा। दोस्रो कुरा, यहाँ अहिले चाहिँ नि भारतबाट जाडोमा, अब यो वर्ष कति छ थाहा छैन, तर गत वर्षहरूमा 65% जति बिजुली हामीले नेपालमा खपत गरेर भारतबाट आयात गरेर, अहिले भारतले रोक्यो अरे के के भन्छन् नि त्यहाँ अहिले फेरि त्यो मैले फलो गरेको छैन, हेर्नुहोस् है कति गर्ने यो कुरा होइन। तर 65% यो कुलमा नै हुँदाखेरि है चाहिँ भारतबाट आएको छ है। अब के भारतमा यसरी चाहिँ नि हामी आश्रित हुनु राम्रो? हाम्रो त्यत्रो नाकाबन्दीको पाठ बिर्स्या, चार चारवटा नाकाबन्दी भारतले गरेको छ, नेहरूले, इन्दिरा गान्धीले, राजीव गान्धीले र मोदीले होइन। राजीव गान्धीको त सबभन्दा लामो थियो। त त्यस्तो बुझ्दा बुझ्दै चाहिँ नि है, तेल थिएन, पकाउने तेल थिएन, गाडी चढ्ने पेट्रोल थिएन होइन, सम्झिनुहुन्छ? अब त्यो बुझ्दा बुझ्दै 65% हाम्रो ऊर्जा चाहिँ नि अहिले चाहिँ नि उताबाट आउनुपर्ने भनेपछि अनि यो के राम्रो काम भयो त?
त्यसो भए कुलमानले त किन गर्न सक्दैन त्यसो भएदेखि अहिलेसम्म दुई दुई कार्यकाल लगातार के राजनीति नै हुन्छ यसमा पनि?
अब त्यो अब दोस्रो होइन, दोस्रो कार्यकाल किन आएको ऊ? पहिलो कार्यकालमा यदि राम्रो गरेको थियो र ऊ थियो भनेदेखि चाहिँ त ठिक थियो, गऱ्यो, आफ्नो कार्यकाल सक्यो, गयो। विधिवत रूपमा अर्को एउटा मान्छे आएको छ जो राम्रो मान्छे थियो, उसको मुद्दा अहिलेसम्म हेर्न सकेको छैन सर्वोच्चले, थाँतीमा राखेको छ होइन, हितेन्द्र देव शाक्य राम्रो मान्छे हुन्, ठिक छ, उनको कार्यकाल सक्यो, उनी गए, अर्को आयो, राम्रो मान्छे आयो, उसलाई हटाएर अनि यिनी किन आएको फेरि?
हो साक्य। ओलीले फेरि यिनीलाई हटाउन खोजिरहेको छ नि त अहिले प्रधानमन्त्री भएकै दिनदेखि
होइन त हटाउनु पर्ने कारण होला, अब देख्यो होला त्यहाँ धेरै भ्रष्टाचारका कुरा छन्, के कुरा गर्नुहुन्छ?
भ्रष्टाचार गरेको छ नि कुलमानले। त्यसो भए
मलाई थाहा छैन, मेरो काम होइन त्यो त। मैले बुझेसम्म चाहिँ नि यिनका भाइको चाहिँ नि कम्पनी मार्फत गरेका छन्, के के गरेका छन्। एउटा त्रिपुरेश्वरको एउटा व्यापारीले 42वटा ठेक्का पाएको छ भनेर सुन्छु। अब सुनेको कुरा, अब हेर्ने मेरो काम होइन, म अख्तियारको हाकिम होइन, होइन, तपाईँ पनि होइन, तपाईँ त पत्रकार हो, तपाईँले खोज्नु सक्नुहुन्छ, तपाईँले किन नखोजे यो? तपाईँलाई प्रश्न।
म निष्कलङ्क कुलमान होइन के भन्नु?
म त देख्दिनँ, प्रचार गरेँ होइन। फेरि यो लोड सेडिङ हट्ने, यो भारतबाट बिजुली ल्याउने यो सब कामको चाहिँ जुन पूर्वाधार थियो त्यो कुलमानले बनाएको होइन, कुलमानभन्दा अगाडि बनिसकेको थियो त्यो कुरो। खालि उनी आउँदाखेरि सबै तयार भएपछि अनि उनले ल्याए र उद्योगलाई 400 मेगावाट बिजुली काटेर चाहिँ नि यो काठमाडौँ, विराटनगर, पोखरा यी ठुल्ठुला सहरहरूलाई दिएर लोड सेडिङ हट्यो भने तपाईँ पत्रकारहरू अब एकदम चाहिँ टिभी चलाएछ, यो छ, युट्युब चलाएछ, खुसी दङ्ग। उद्योगको बिजुली काटेछ, 400 मेगावाट काटेछ, कम हो त्यो कि हामीलाई उद्योग नचाहिने? अनि खाडीमा नेपालीले अघि सुरुमा हामीले कुरा गरे जस्तै जाऊ यहाँ किन नागरिक भएर चाहिँ यहाँ जागिर खाएर परिवारसित बस्छौ, जाऊ होइन बजारको पिसानीमा पर भनेर पठाउने के यही हो त राम्रो काम? उद्योगको बिजुली बन्द गर्नुहुन्छ, 400 मेगावाट काटेछ।
बिल तिरेन भन्ने कुरा थियो नि त, ट्रकका ट्रक बिल लगेँ अब तिराउनुपर्छ भन्दाखेरि ओलीले रोक्यो भन्ने कुरा।
होइन, यहाँ समस्या, त्यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या।
त्यो चाहिँ के हो?
पहिलो कुरो त उद्योगीहरूले नर्मल बिल चाहिँ तिरेका छन्, खोज्नुहोस्, म गलत छु भने तपाईँले नै देखाउनुहोस् है। नर्मल मिटरको बिल तिरेका छन्। भाग के हो भनेदेखि जब लोड सेडिङ भयो त्यो डेडिकेटेड लाइनमा फेरि प्रब्लम छैन, यो ट्रङ्क लाइनमा चाहिँ के भने ट्रङ्क लाइनमा यो ठुलो 132-37 लाइनबाट चाहिँ सिधै तानेर उद्योग जहाँ ठुल्ठुलो उद्योग छन् त्यहाँभित्र चाहिँ सबस्टेसन बनाएर बिजुली दिएको छ। त्यो ठिकै हो, त्यो राम्रो त होइन त्यो, तर त्यो तरिका त्यो गरिन्छ। कुरो के आयो भने अरू सबले लोड सेडिङ भयो भने तिमीहरूको त लोड सेडिङ नहुने, किन त ट्रङ्क लाइन बन्द गर्न मिलेन होइन। हेटौँडादेखि चाहिँ नि वीरगन्ज गएको लाइन होइन, सिमरादेखि उहाँ चाहिँ सम्म गएको लाइन त्यो बन्द गर्न त मिलेन। लोड सेडिङ भनेर त के हो भने त्यो सबस्टेसनमा 11 केबीको लाइन अफ गर्ने फिडरहरू होइन। भनेपछि तिमीले बढी तिर्नुपर्छ भनेपछि 65% बढी है चाहिँ नि बिलमाथि तिर्न लगाए, उद्योगले त्यो तिरे। समस्या कहाँ आयो भने लोड सेडिङ हट्यो भनेपछि उद्योगीहरू पनि यी फेरि दुधले नुहाएका होइनन् है, तर उनी बाटो भएर नै उद्योग चलाएछन् हो क्या। उनले के भन्यो भने अब लोड सेडिङ हटिसकेपछि हामीले 65% किन तिर्ने थप, विवाद त्यो हो क्या। अब प्रब्लम के आयो भने उहाँ कुलमानजीले गल्ती के गर्नु भने एकैचोटि 3 वर्षसम्म बिल नपठाएर 3 वर्षपछि एकैचोटि बिल पठाउनु भयो उहाँले। तपाईँले अहिले घरको बिल पनि 3 वर्षको एकचोटि पठाएर तिर्न सक्नुहुन्छ है। त्यसमाथि पनि उहाँले फाइन साइन ब्याज प्याज सब थप्नुभयो। ए बाबु विवादित छ कुरो, त्यसमा तपाईँको अधिकार छ त्यसरी फाइन हालेर पठाउन, मुद्दा निर्कुल नहुन्जेलसम्म। यो कुरा हेर्नुहोस् यहाँ। अब यहाँ अहिले भनौँ भने कुलमान छ, अहिले कुलमानलाई गाली गर्नु, के रविलाई गाली गर्नु भने अहिले तपाईँले गर्नु भने तपाईँ अफिसमा पुग्नुहुन्छ भने कसैले बाटामा कुट्दैन तपाईँलाई होइन। ओके, अहिले त्यो ल्याएको छन् होइन। तर उद्योगले चाहिँ नि अनि त्यसपछि भन्यो ठिक छ होइन, यदि हामीले तिर्नु पऱ्यो भने अब त्यहाँ त टिओडी मिटर छ, टिओडी मिटर अनुसार हामीलाई बिल दिए, उहाँले दिन सक्नु भएको छैन। अदालतमा चाहिँ उहाँले भन्नुभएको छ कुलमानजीले मसित बिल छैन भनेर अदालतमा भन्नुभएको छ। तर बाहिर प्रचार चाहिँ नि गरेर त्यो एक ट्रक चाहिँ नि के के त्यो पोका पठाउनु भएछ समितिमा। ए बाबा 45वटा उद्योगको कुरा छ जम्मा यहाँ, ठुला उद्योग त 45वटा उद्योगको चाहिँ 3 वर्षको बिल, 3 वर्ष भने 12 महिना कति होला ल भन्नुहोस् त, कति कागज यति होला, कति होला, यति होला, कति होला ल भन्नुहोस् त है। त्यति पठाए पुग्नेमा त्यो के नाटक गरेर चाहिँ ट्रकभरिको चाहिँ पोका पठाइदिए भनेपछि त्यहाँ नै बदमासी देखियो नि त है, पहिलो कुरा। अब फेरि आउँ, उहाँसित बिल छैन, कारण किन भनेदेखि उहाँले टिओडी मिटर ल्याउनु भयो। अब यस्ता हाम्रो नेपालमा खरिद गर्न हतार छ, खरिद गरेर कमिसन खान हतार छ है, तर त्यो आएको टिओडी मिटर चाहिँ त त्यो त एउटा त्यसको प्रोग्राम हुन्छ, त्यो प्रोग्रामप्रति कसैले ध्यान दिएन। यो मोबाइल फोन जस्तै हो नि त, त्यो त पहिलेको त्यो घुम्ने मिटर होइन नि यो त होइन, डिजिटल मिटर। अब त्यो मिटरको चाहिँ समस्या के रहेछ भनेदेखि चाहिँ नि मेमोरी चाहिँ सीमित हुन्छ त्यहाँ, तपाईँको मोबाइल जस्तै थुप्रो तस्बिर खिच्नु भएको छ, भिडियो बनाउनु भएको छ भने त त्यो दिन्छ नि सरी भनेर तपाईँलाई होइन। उसले के गर्दो रहेछ भनेदेखि चाहिँ नि 1 वर्षपछि त्यो मेटेर त्यसैमाथि लेखिदिँदो रहेछ उसले। अब उहाँहरूले त्यो डाउनलोड गरेर राख्नु भएन, त्यसैले उहाँहरूले बिल दिन सक्नु भएको छैन अहिले उद्योगीहरूलाई। अब उद्योगहरूलाई यो थाहा भएर नि यिनले चाहिँ यहाँ कसै होला न, अब के छोड्थ्यो तिनले,
अब सरकारले स्पष्टीकरण माग्यो, उहाँले म छोड्दै छोड्दिनँ भने कुलमान यो के शक्तिले बसिरहेको छ त त्यहाँ?
अब होइन प्रचण्डको शक्तिले भन्छन्। अब यो चाहिँ हेर्नुपर्ने कुरा, तर यो गलत कुरा हो। उहाँ एउटा कर्मचारी हो, सरकारले बस भनेपछि बस्नुपर्छ, जा भनेपछि जानुपर्छ, सिम्पल एज that. जो उनको बिर्ता होइन नि, विद्युत प्राधिकरण भनेको कुलमानको बिर्ता होइन होइन। अब सरकारले कसरी चलाउँछ चलाउँदैन, राम्रो चलाए श्रेय पाउँछ, नराम्रो चलायो भने दोषी हुन्छ, हो कि होइन? होइन त यो कुरो यहाँ आए। अब उहाँले यसरी कुनै पनि नमान्ने, मन्त्रीलाई पनि नमान्ने, प्रधानमन्त्री पनि नमान्ने, अनि उहाँका तलका कर्मचारीले मुख्यमन्त्रीलाई पिट्ने होइन, के कुन अराजक स्थितिमा हामी देशमा गयौँ? यो तालले त मैले के देखेँ भनेदेखि अब राम्रो हिसाबले चाहिँ नि हेर्नु भने यो सबै कुरा भएको हुनाले होइन, त्यहाँ धेरै कुरा आइरहेछन् है। अब यो सब कुरा भएको हुनाले उहाँले चाहिँ नि खुर्कल छोड भने छोडिदिनु पर्थ्यो त्यो ठाउँ, किन उहाँको वीरता त होइन नि त्यो, होइन।
त्यो त सधैँ होइन।
अब त्यसमाथि पनि त्यो राम्रो मान्छेलाई निकालेकोमा चाहिँ मेरो आपत्ति दोस्रोचोटि ल पहिलोचोटि नाम कमाए, यो गरे अनेक गरे, ठिक बेठिक छोडिदिनुहोस् एकछिनमा, त अर्को पदमा जानु पर्थ्यो उहाँ राज्यमन्त्री भएर ऊर्जा राज्यमन्त्री हुन कसलाई छेकाएको थियो, त्यहाँ प्रचण्डले बनाइदिइहाल्थ्यो होला होइन। अब त्यो नगर, किन यत्रो प्रचार गरेको छ बाफ्रे कुलमान उहाँ त देउतै हो भनेर होइन, त गाह्रै हुन्थ्यो नि त, किन नगए, किन त्यही ठाउँमा फर्केर आउने बित्तिकै भए शङ्का गर्न थाले मान्छेले, त्यो के रहेछ त्यस्तो कि यसलाई फर्केर आउनु पऱ्यो भन्दाखेरि उही ठेकापट्टाका कुराहरू रहेछन् त्यहाँ त, यावत अरू गर्नुहुन्छ क्या। अब
जस्तै यो 18 गतेको संसद यो त राजनीतिक प्रतिशोधको बढेको अवस्थामा रासपा प्रचण्डहरू उठेर यो संसदलाई त फेरि पनि घेराबन्दी गर्ने स्थिति देखिन्छ। यो चल्छ संसद?
चल्छ, संसद होइन यो व्यवस्थै चल्दैन, सिद्धिहाल्यो। लामो कुरो किन संसदको कुनै अर्थै रहेन।
संसद त चल्ने स्थिति छैन।
मैले अघि तपाईँसित कुरा गर्दा गर्दा डाइभर्ट भएँ होइन।
संसदभित्रबाट कुनै पनि कुरा उठाउँदैन नि कोही सांसदले, कसैले उठा सुन्नु भएको छ? सुनिँदैन। भ्रष्टाचारको कुरामा इत्यादिमा किन थाहा छ? भोलि मन्त्री हुन पाइयो भने, किन यो मन्त्री हुने संसद सांसद मन्त्री हुने व्यवस्था अन्त नगरुन्जेल चाहिँ यो सिद्धिँदैन क्या है। भोलि मन्त्री भएपछि मैले गर्ने त्यही हो नि, अहिले किन बोलेर यहाँ अप्ठ्यारो आफूलाई पार्ने?
होइन, काङ्ग्रेसले 3 महिना बन्द गर्यो यही राजनीति रवि र सहकारीको प्रकरणमा, आखिर अहिले पनि सहकारीले न्याय पाएन। अब यो कुरा उठाएर उनीहरूलाई पनि हान्छन्, सरकार त संसद त चलेन नि त।
होइन, यो व्यवस्थै चल्दैन बाबा। यो व्यवस्थामा संसद भने त एउटा व्यवस्थाको अङ्ग होइन, अदालत चलेको छ। यहाँ मुद्दाहरू हेर्नुहोस् त कतिवटा छ, न्याय नपाएर मान्छेले चाहिँ नि यही अब हितेन्द्रदेव शाक्यले नै न्याय पाएन नि त। त्योभन्दा अगाडि हाम्रो नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान अब यहाँ नाश रोनास थियो त्यो बेला, त्यसका भाइस चान्सलरले पाएनन्, त्यसै गरी उनलाई हटाएको थियो, उनी अदालत गए है। 5 वर्षसम्म केही पनि हेर्दैन अदालतले, अनि पछि उनको टर्म सकिसक्यो भने अब हेर्नु पर्दैन अरे, त्यस्तो पनि हुन्छ। न्याय दिया हो त्यो। अहिले हितेन्द्रदेव शाक्यको केसमा त्यही आइसक्यो होइन, न्याय दिन सकेन। यस्ता त कति छन् कति छन् मुद्दा होइन। त्यस्तै चाहिँ नि अब पुलिस प्रशासनको हेर्नुहोस् होइन, समात्नु पर्ने उठाउनु पर्नेको केसै उठाउँदैन है। पछि यो व्यवस्थै नचलेको व्यवस्थामा तपाईँले संसद चलेन भन्नु चाहिँ त्यो कुनै अर्थै नभएको चिज हो, त्यो
अर्थ छैन,
कुनै अर्थै छैन, व्यवस्थै चलाइ छैन।
त्यसो अन्तिममा अब यो हामीले जुन राजनीतिक विश्व राजनीतिको कुरा गरेको थियौँ नि, नेपालमा प्रभाव सकारात्मक नकारात्मक अन्तिममा निष्कर्षमा के भन्न सकिन्छ?
होइन, राम्रो एउटा निष्कर्ष के भन्न सकिन्छ भने यो ट्रम्पको उदयले गर्दाखेरि के भने पुरानो जे व्यवस्था जसरी चलाएको थियो त्यो सब धराशय हुँदैछ है। पुरानो कूटनीति, पुरानो अर्थतन्त्र, पुरानो विकासको र सबभन्दा हामीलाई अप्ठ्यारो पार्ने चाहिँ यो विकासको हो। किनभने हाम्रो अर्थ मन्त्रालय भन्नुहोस् या अर्थ योजना आयोग, यिनीहरू म यिनलाई के अरे यो विदेशी सहयोग दुर्व्यसनी भन्छु क्या। विदेशी सहयोग बिना त विकासै हुँदैन भनेर चाहिँ हिँडेको छ नि भाइ यहाँ। अस्ति भर्खर नेपाली काङ्ग्रेसको एउटा के भित्रको त्यो के एउटा स्कुल रहेछ क्या, अर्थशास्त्रको के के हेर्ने भनेर तिनीहरूले एउटा कार्यक्रम गरे भनेर ट्विटरमा आएको थियो है। अब विदेशी सहयोग कस्तो रे के रे भनेर, ए बाबा विदेशी सहयोग उड्नु पर्ने छ, विदेशी सहयोगले हामीलाई यो दुरावस्थामा पुर्याएको हो होइन, स्वावलम्बी विकासबाट परावलम्बी विकासमा लगेको हो होइन। अब त्यस्तो बेलामा नेपाली काङ्ग्रेस जस्तो पार्टी जो भोलि प्रधानमन्त्री चलाउँछु भनेर अहिले पनि सरकारमा छ, त्यसको थिङ्क ट्याङ्कले गरेको काम चाहिँ नि के भने विदेशी सहयोग रे भने त्यो डोनरको भाषा बोलेर डोनरले जे जे गर्छ नि प्रोजेक्टको चाहिँ इभ्यालुएसन त्यस्तो काम गरेर बसिरहेको छ। अब खै नेपालको राजनीति हेरे तिमीहरूले भन्ने कुरा आयो क्या। त्यो सबभन्दा ठुलो प्रभाव त अब यो ट्रम्पको उदयले गर्दाखेरि के भने यो विदेशी सहयोगको युगको अन्त र विकल्प के भन्ने चाहिँ नि त्यो नेतृत्व दिन सक्ने चाहिँ त अहिले क्षितिजमा कोही पनि देखिएन। कस्तो विकासले हामीलाई चाहिँ यो देशलाई पृथ्वीनारायण शाहको बाटोमा फर्काउँछ, सबल स्वावलम्बी होइन, आफ्नो खुट्टामा उभिएको अर्थतन्त्र होइन, र सबै जातको फुलबारी जहाँ सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु, पृथ्वीनारायण शाहको भाषा है, त्यो बाटोमा हिँडाउन सक्ने चाहिँ नि अहिलेमा क्षितिजमा भएको नेतृत्वबाट हुँदैन। अब नयाँ नेतृत्व कुन चाहिँ जन्मिन्छ हेर्दै।